प्रतिनिधि सभामा जारी बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर अमरेशकुमार सिंहले सरकारले ल्याएको बजेटको कडा आलोचना गरेका छन्। उनले बजेटलाई फुलिएको बेलुनको संज्ञा दिँदै यसले गरिब र किसानको जीवनस्तर उकास्न नसक्ने टिप्पणी गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति लक्षित गर्दै सांसद सिंहले बजेटका केही सकारात्मक पक्ष भए पनि समग्रमा यो कार्यान्वयन हुन नसक्ने खालको रहेको दावी गरेका छन्। सांसद सिंहले अर्थमन्त्रीको पृष्ठभूमिप्रति कटाक्ष गर्दै भने अर्थमन्त्रीजीहरूको ठूलो नेटवर्क छ। बुढा नीलकण्ठ स्कुल पढेका कैयौं प्रभावशाली व्यक्तिहरू उहाँकै समूहका छन्। मैले आशा गरेको थिएँ कि 7वटै प्रदेशमा बुढा नीलकण्ठ जस्ता स्कुलहरू खुल्नेछन् जसले भविष्यको नेतृत्व जन्माउन सकुन्, तर बजेटमा त्यो कतै देखिएन।
माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बुढा नीलकण्ठ स्कुल पढेको। कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बुढा नीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बुढा नीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ, त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ, किन डरको माहौल छ।
संविधानको मस्यौदा कर समेत रहेका सिंहले शिक्षा र स्वास्थ्यमा लगाइएको करको तीव्र विरोध गरेका छन्। उनले भने शिक्षा मौलिक अधिकार हो, मौलिक अधिकारमा कर लगाउन पाइँदैन। यो कर विद्यालयमाथि मात्र होइन, विद्यालय पढ्ने विद्यार्थीमाथि लगाइएको छ। सरकारले पहिले सार्वजनिक विद्यालय मजबुत बनाउनु पर्नेमा त्यसप्रति कुनै पाइला चालिएको छैन। बजारको वर्तमान अवस्थाबारे चर्चा गर्दै उनले व्यापारिक वातावरण नभएको जिकिर गरेका छन्। बैंकमा निक्षेप थुप्रिएको छ, तर कसैले ऋण लिने अवस्था छैन। यहाँ डरको माहौल छ। डरले शासन त चल्ला, तर डरले विकास हुँदैन, उनले भने। आफ्नो निर्वाचन क्षेत्रको अवस्थाबारे चर्चा गर्दै उनले कृषि उत्पादनमा किसानले उचित मूल्य नपाएको गुनासो गरेका छन्। किसानले 5 रुपैयाँमा बेचेको तरकारी काठमाडौँका उपभोक्ताले 50 रुपैयाँमा किन्नुपर्छ। यो बिचौलिया तन्त्र अन्त्य गर्ने योजना बजेटमा कतै देखिँदैन, उनले भने। उनले कर्मचारीको तलब बढाएर केही लाखलाई खुसी पारिए पनि मुसहर, दलित र चेपाङ बस्तीको गरिबी र महँगीको मार बजेटले सम्बोधन गर्न नसकेको बताएका छन्। बजेटमा लिएको आन्तरिक ऋणको औचित्यमाथि प्रश्न उठाउँदै उनले साउजीको पुरानो कथा सुनाए। अर्थमन्त्रीले खुला रूपमा 2.5 अर्ब आन्तरिक ऋण लिने भन्नुभएको छ, जसमध्ये 1.5 अर्ब त सावा ब्याज तिर्न सकिन्छ। यसको अर्थ विकासका लागि होइन, पुरानो ऋण तिर्नका लागि मात्र नयाँ ऋण लिइँदैछ। उनले पुँजीगत खर्च 20% मात्र हुने अवस्थामा देशको समृद्धिको बाटो अघि बढ्न नसक्ने स्पष्ट पारेका छन्। जीडीपी 32-33% बजेट बनाउनु फुकिएको बेलुन भएको भन्दै उनले यो बेलुन जुनसुकै बेला फुट्न सक्ने चेतावनी दिएका छन्। एआई र आईटीको युगमा युवा पुस्ता जेएनजीको विद्रोह र बेरोजगारीको चुनौतीलाई सम्बोधन गर्न यो बजेट पूर्णतः चुकेको उनले बताएका छन्। विगत 20 वर्षदेखि सुन्दै आएको नेपाल सिंगापुर वा जापान बनाउने सपना ढकको तीन पात जस्तै भएको र परिणाममा केवल ऋणको भारी मात्र थपिँदै गएको उनको निष्कर्ष छ।
दलित बस्तीमा, चेपाङ बस्तीमा छ जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ। हामी अर्को कुरा साउथ एसिया, म साउथ एसियाको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय पोलिटिक्सको साउथ एसिया। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला।